नमस्कार, अन्यगास्यो। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र आज हामीले लेसन 1 अहिलेको नयाँ कोर्स बुक अनुसार लेसन 1 को मिनिङहरूलाई लिएर आएका छौँ। र सबैभन्दा सुरुमा छागी सोगे भन्ने टपिक राखिएको छ र योसँग विशेष ग्रामर भनेको नाउन प्लस इम्निका भनेको हो अथवा हुन्, हुनुहुन्छ भनेर प्रश्न सोद्धाखेरि हो भने त्यसै गरी एन्सर दिँदाखेरि नाउन प्लस इम्निदा हो, हुन् अथवा हुनुहुन्छ भनेर एन्सर दिँदाखेरि इम्निदा। त्यसै गरी अर्को मिनिङ रहेको छ भिएसटीसँग रिउल्ते अथवा उल्ते भनेको ने बेलामा भन्ने व्याकरण हो। यो खाने बेलामा, जाने बेलामा, गर्ने बेलामा, हेर्ने बेलामा, बोल्ने बेलामा भनेर यो ग्रामर प्रयोग गर्ने हो। त्यसै गरी अर्को छ भिएसटीसँग म्यान उम्यान भनेको यो भने, खायो भने, गयो भने, हेऱ्यो भने, बोल्यो भने, सुन्यो भने भन्ने ग्रामर। त्यसै गरी अर्को छ इरागो हादा अथवा रागो हादा भनेको भनेर भन्नु अथवा भनेर भनिन्छ भन्ने व्याकरण हो। यो चाहिँ नाउनसँग नाउन प्लस रागो हादा इरागो हादा, मलाई राम भनेर भनिन्छ अथवा हरि भनेर चिनिन्छ भनिन्छ भन्ने ग्रामर। त्यस पछाडि नाउन प्लस गना भनेको वा अथवा भन्ने ग्रामर हो। यो पनि व्याकरण, यो अथवा त्यो सामानहरू एउटाको अप्सनमा अर्को ल्याउनु पर्यो भने यो गना भन्ने ग्रामर ल्याइन्छ। भने अर्को छ ना, ना अथवा इना भनेको पनि वा अथवा भन्ने ग्रामर नै हो। त्यो दुईटा उस्तै उस्तै हो, गना अथवा ना इना भन्ने। गना भनेको सिङ्गल पार्टिकल हो, सबैमा गना लाउन पाइयो, तर ना इना ग्रामर लाउँदा भवेल एन्डिङ र कन्सोनेन्ट एन्डिङ छुट्याएर प्रयोग गर्नु पर्यो, जसले वा अथवा भन्ने अर्थ दिन्छ। त्यसै गरी नाउन प्लस फोदा भनेको भन्दा, तुलना गर्दाखेरि रामभन्दा श्याम अग्लो छ, होचो छ, मोटो छ, पातलो छ, यो सामानभन्दा यो महँगो छ, सस्तो छ भनेर भन्नुपर्दाखेरि यो फोदा, नाउन प्लस फोदा भन्ने ग्रामर प्रयोग गरिन्छ। त्यसै गरी नाउन प्लस एगे अथवा हान्थे भनेको लाई, रामलाई, श्यामलाई, हरिलाई, गीतालाई, सीतालाई भनेर कुनै पनि मानिसलाई भन्नुपर्दाखेरि यो ग्रामर प्रयोग गरिन्छ। त्यसै गरी अर्को ग्रामर छ नाउन प्लस ए यो इ ए यो भनेको हो, हुन्, हुनुहुन्छ भनेर यो इन्फर्मलमा सोधेको हो। यसले प्रश्न सोध्न पनि सकिन्छ, एन्सर दिन पनि सकिन्छ। जस्तै राम हो, श्याम हो, स्याउ हो, साग्वाए हो अथवा ख्वाजाए हो भनेर यसरी भन्ने ग्रामर हो। भने अर्को नाउन प्लस वा अथवा ग्वा राख्यो भने र सँग साथै भन्ने ग्रामर हो यो। यसलाई पनि भवेल र कन्सोनेन्ट छुट्याउनु पर्छ। यदि भवेल एन्डिङ छ भने ग्वा र कन्सोनेन्ट एन्डिङ छ भने वा पार्टिकल लगाएर प्रयोग गरिन्छ। यसले र अथवा सँग भन्ने अर्थ दिन्छ। त्यसै गरी नाउनसँग उन अथवा नुन राख्यो भने चाहिँ, यो चाहिँ, त्यो चाहिँ भनेर अर्थ दिन्छ र यो सब्जेक्ट पार्टिकल हो, सब्जेक्टसँग लाउँछ जहिले पनि र सबै ठाउँमा यसले उन नुनले चाहिँ भन्ने अर्थ दिँदैन, कोही कोही बेलामा त भन्ने पनि अर्थ दिन्छ अथवा अर्थ नदिए तापनि सब्जेक्टसँग अनिवार्य लगाउनु पर्छ भनेर बुझ्नु पर्यो। जस्तै यो रेस्टुरेन्टको मोमो चाहिँ मिठो छ भन्नु, मोमो त मिठो छ भन्नु अथवा मोमो मिठो छ भन्नु नेपाली अनुसार एउटै कुरा हो। कुनै कुरालाई बढी फोकस गर्दाखेरि प्रयोग गरिन्छ भने कोरियन वाक्यमा सब्जेक्टमा अनिवार्य ल्याउनु पर्ने हुन्छ। त्यसै गरी नेगेटिभ बनाउँदा इ र गासँग आनिम्निदा भनेर लगाइन्छ। सब्जेक्टसँग इ अथवा गा लाउनु पर्यो अनि आनिम्निदा लाउनु पर्यो। जस्तै साग्वा भनेको स्याउ हो भने साग्वामा भवेल एन्डिङ हुन्छ, साग्वा गा आनिम्निदा भनेर भन्नु पर्यो। डाइरेक्ट साग्वा आनिम्निदा भन्नु पाइँदैन। इ र गा भवेल र कन्सोनेन्ट छुट्याइसके पछाडि अनि आनिम्निदाले होइन भनेर व्याकरण प्रयोग गरिन्छ। त्यसै गरी भिएसटीसँग क्रियापदको दालाई हटाइसके पछाडि भिएसटीसँग गो जोडियो भने एर भन्ने अर्थ दिन्छ। खाएर, गएर, हेरेर, बोलेर, सुनेर, रोएर, हाँसेर भनेर यसरी एर भन्ने अर्थ दिन्छ। एउटा काम सकेर अर्को काम प्रयोग गरिन्छ भने त्यो बेलामा यो र अथवा एर भन्ने अर्थ दिन्छ। म खाना खाएर हस्पिटल जान्छु, अथवा कोठा सफा गरेर अनि आराम गर्छु। यसरी एउटा वाक्य सकिएपछि अर्को वाक्यलाई जोड्दा यो गो प्रयोग गरिन्छ। त्यसै गरी दुल भनेको हरू, जस्तै साराम भनेको मान्छे हो भने दुल भनेको हरू, मानिसहरू, मान्छेहरू भनेर यसले बहुवचन बनाउने काम गर्छ। यसरी जुनसुकै कुरामा बहुवचन बनाउँदाखेरि यो दुल प्रयोग गरिन्छ। त्यसै गरी खावी, खावी भनेको कैँची। खाजाङ भनेको सबैभन्दा एकदमै भन्न पनि सकिन्छ यसले, जस्तै कुनै कुरा एकदमै धेरै छ अथवा एकदमै थोरै छ अथवा सबैभन्दा अग्लो छ, सबैभन्दा होचो छ, जे पनि हुनसक्छ पछाडिको कुरा, यसले खाजाङले सबैभन्दा भन्ने अर्थ दिन्छ। खानोसा भनेको नर्स। त्यसै गरी ख्यङछालगन भनेको प्रहरी अफिसर। त्यसै गरी खोरुदा भनेको छान्नु अथवा रोज्नु। त्यसै गरी खोरु सिप्सियो भनेको छान्नुहोस् भनेको, खोरुदा भनेको छान्नुको दालाई हटाएर खोरु बाँकी रह्यो, भवेल इन्डिङ भएर सिप्सियो। एउटा ग्रामर छ भिएसटी प्लस सिप्सिओ उसिप्सिओ भन्ने, भवेल इन्डिङ छ भने सिप्सिओ लगाउने हो, यो फर्मल ल्याङ्ग्वेज नै हो। यसलाई खोरु सिप्सियो भनेको छान्नुहोस्, रोज्नुहोस्, छनौट गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी खोङमुवन भनेको निजामती कर्मचारी। खुक्चक भनेको राष्ट्रियता, फाच्छिममा कको लगत्तै ज छ भने जको उच्चारण च गर्नुपर्छ। खुक्चक, खुक्चक भनेको राष्ट्रियता। त्यसै गरी खुरिम, खुरिम भनेको चित्र। खिसुल्जा, खिसुल्जा भनेको प्राविधिक अथवा मिस्त्री। नारा, नारा भनेको देश, राष्ट्र। नाई, नाई भनेको उमेर। नेयङ ह्वागिन भनेको, नेयङ भनेको विषय, सब्जेक्ट, ह्वागिन भनेको चेक जाँच गर्नु। नेयङ ह्वागिन भनेको विषयवस्तुको चेक जाँच गर्नु। उच्चारण चाहिँ कको लगत्तै नो साउन्ड ई छ भने माथि गएर उच्चारण गी हुन्छ, ह्वागिन हुन्छ। त्यसै गरी नेपाललाई नेफाल, नेपाल भनेको नेपाल। नोङबु भनेको कृषक। नोफ्दा भनेको उच्च हुनु अथवा अग्लो हुनु। थाउम भनेको दिएको अथवा तलको। थान भनेको शब्द। थेदा भेफोसेयो भनेको उत्तर दिनुहोस् अथवा जवाफ दिनुहोस्। थेहे भनेको बारेमा। थेवा कुराकानी अथवा संवाद, डायलग। दोङथिमुरु भनेको पूर्वी टिमोर। थुत्गी भनेको सुनाई, थुत्ता भनेको सुन्नु, थुत्गी भनेको सुनाई। थुत्गी थेबन भनेको सुनाईको स्क्रिप्ट। थुत्ता सुन्नु। थुरगादा भनेको भित्र जानु। थुरुन खसुल भनेको सुनेको कुरालाई थुत्ताबाट उन अथवा न राखेर पास्ट टेन्स बनाउँदाखेरि उन भनेको नो साउन्डबाट सुरु भएको ग्रामरमा अनियमित क्रियाहरू दबाट रमा जान्छन्, जुन हामीले इन्फर्मल ल्याङ्ग्वेजमा पढेका छौँ। खत्ता, मुत्ता, थुत्ता, सित्ता र आराथुत्ता आयो भने दबाट रमा परिवर्तन हुन्छन् भनेर यही थुत्ताबाट थुरुन भएको छ। थुरुन गसुल सुनेको कुरालाई, खत भनेको कुरा। मान्नादा भनेको भेट्नु। मान्था भनेको धेरै हुनु। फाच्छिममा न र ह छ भने अगाडिको नको मात्र उच्चारण गर्ने, यदि फाच्छिममा र ग र म र फ आयो भने पछाडिको उच्चारण, बाँकी सबैमा अगाडिको उच्चारण भनेर उच्चारण विधिको नियम पढेका थियौँ हामीले। मान भयो अनि हको लगत्तै द आयो भने चेन्जेबल कन्सोनेन्ट अनुसार द शब्दको सुरुमा आउँदा जसरी थ हुन्थ्यो त्यसै गरी द र ह ठोकिँदा अथवा ह र द ठोकिँदा थ उच्चारण हुन्छ। र मान्था, मान्था भनेको धेरै हुनु। माल भनेको कुरा अथवा भाषा। मारुल सुसेयो भनेको कुरा चाहिँ लेख्नुहोस् भनेको, सुदा भनेको लेख्नु, दालाई हटाएर भिएसटी प्लस सेयो उसेयो भनेको नुहोस्, लेख्नुहोस् भनेर भनेको। मान्नुन भनेको मिल्ने चाहिँ, मात्ताबाट मान्नुन मिल्ने चाहिँ अथवा मिल्ने मात्रै भन्न पनि सकिन्छ। भिएसटी प्लस नुन भनेको ने भनेको हो, प्रेजेन्ट टेन्स जनाउँछ जसले। म्यङसा भनेको एउटा संज्ञा नाउन हो यो। थोङ्सा भनेको चाहिँ क्रियापद हो भिएसटी। मोक्सु भनेको सिकर्मी। मङ्गोल भनेको मङ्गोलिया देश। मुअत अथवा म भनेको के अथवा कुन भनेर भनेको। मुनबप भनेको व्याकरण, ग्रामरलाई मुनबप भनेर भनिन्छ। त्यसै गरी मुन्जाङ भनेको वाक्य। मुनुवा भनेको संस्कृति, संस्कृति एउटा कल्चर।
उच्चारण चाहिँ न माथि गएर फाच्छिममा न र लको लगत्तै ह छ भने हको उच्चारण लोप हुन्छ र न र ल माथि गएर हको ठाउँमा गएर पहिलेकै उच्चारण हुन्छ भन्ने नियम छ। न माथि जाँदा नुवा भयो। मुनुवा भनेको संस्कृति। मुत्ता भनेको सोध्नु, दको लगत्तै द छ भने तत्त उच्चारण गर्ने, मुत्ता सोध्नु। मियानमा भनेको म्यानमार देश। फारुम भनेको उच्चारण, प्रोनाउन्सिएसन, जस्तै र माथि जान्छ नो साउन्ड, फाच्छिम लगत्तै नो साउन्ड छ भने नो साउन्ड लोप भएर र माथि गएर पहिलाको उच्चारण फारुम हुन्छ, फालउम हुँदैन। फारुम भनेको उच्चारण। फाङ्गल्लादेशी बङ्गलादेश, फाच्छिममा लको लगत्तै ल छ भने लल्ल उच्चारण, फाङ्गल्लादेशी बङ्गलादेश। भेथुनाम भेतनाम। फोगो हेरेर, फोदा भनेको हेर्नु, भिएसटी प्लस गो भनेको सिङ्गल पार्टिकल एर भन्ने अर्थ दिन्छ, फोगो भनेको हेरेर। फोगी, फोगी भनेको एक्जाम्पल उदाहरण। फोलफेन, फोलफेन भनेको कलम भइहाल्यो, डट पेन भयो। फिख्यो हेफोसेयो भनेको तुलना गरेर हेर्नुहोस् भनेको आ अ य फोसेयो, भिएसटी प्लस आ अ य फोसेयो भनेको यी हेर्नु भन्ने अर्थ दिन्छ, जसले तुलना गरी हेर्नुबाट तुलना गरी हेर्नुहोस् भनेको हो। फिख्यो हेफोसेयो तुलना गरी हेर्नुहोस् अथवा तुलना गर्नुहोस्। फिनखान भनेको खाली ठाउँ, फिन भनेको खाली, खान भनेको ठाउँ, फिनखान भनेको खाली ठाउँ। साराम भनेको मान्छे। सायोङहादा प्रयोग गर्नु। सेङ्गाकहादा याद गर्नु अथवा सम्झना गर्नु। सन्सेङनिम शिक्षक अथवा शिक्षिका। सोगे परिचय। सोबाङ्गवन अग्नि नियन्त्रक, आगो निभाउने व्यक्ति। श्रीलङ्का श्रीलङ्का। सिल्ले हाम्निदा माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, सरी भनेको। फाच्छिममा बको लगत्तै न छ भने फाच्छिमको उच्चारण म गर्ने, सिल्ले हाप्निदा भन्न पाइँदैन, सिल्ले हाम्निदा माफ गर्नुहोस्। आनन्द भनेको चिनजान भएको मान्छे। आल्दा भनेको थाहा हुनु हो, आल्दाको दालाई हटाएर ल आयो भने नुन ग्रामर लगाउँदा ल लोप हुन्छ, त्यही भएर आनन्द भनेको चिनजान भएको। आनियो भनेको होइन, अह भनेको। आल्दा भनेको थाहा हुनु, चिनजान हुनु, जान्नु। आलमात्ता भनेको ठिकसँग मिल्नु, उपयुक्त हुनु, एकदम ठिक हुनु। आलमाजुन भनेको एकदमै मिल्ने, भिएसटी प्लस उन अथवा न भनेको पास्ट टेन्स हिन्जाले मिल्ने अथवा मिलेको कुरा भन्ने एको पनि अर्थ हुन्छ, मिलेको, मिलेको कुरा छान्नुहोस् भन्न खोजेको। आलमाजुन खसुल भनेको मिल्ने कुरालाई अथवा मिलेको कुरालाई। अनु भनेको कुन। अरुण भनेको एकदम मान्यजन, अरुण भनेको मान्यजन। अरिदा उमेर एकदमै कम हुनु, अलि थोरै हुनु अथवा जवान हुनु पनि अर्थ लाग्छ। अरिन भनेको जवान। अबु भनेको मत्स्य कृषक अथवा माझी। अहुई भनेको शब्दार्थ, शब्दावलीहरू। यङ्ग्यल हासेयो जोडा मिलाउनुहोस्। यन्सुप अभ्यास। तेजल शिष्टाचार। वानसङ हादा सम्पन्न गर्नु, पुरा गर्नु। वानसङ हासेयो पुरा गर्नुहोस् भनेको सेयो उसेयो भनेको नुहोस्, वानसङ हासेयो पुरा गर्नुहोस्। योरिसा भनेको कुक भान्से अथवा छोरिसा पनि भनिन्छ, योरिसा अथवा छोरिसा भनेको कुक भान्से। उज्बेकिस्तान भनेको उज्बेकिस्तान देशको नाम। उन्जन खिसा भनेको ड्राइभर, सवारी चालक। युयोङहान फ्योयान भनेको एकदम उपयोगी किसिमको भनाइ अथवा अभिव्यक्ति, महत्त्वपूर्ण अभिव्यक्ति। उइसा डाक्टर। इगत भनेको यो अथवा यो चिज। इरुम नाम। इन्डोनेसिया, इन्डोनेसिया देशको नाम। इन्सा अभिवादन। इन्सा हादा अभिवादन गर्नु। इक्की भनेको पढाइ, इक्ता भनेको पढ्नुबाट इक्की पढाइ। छागी सोगे हादा भनेको आफ्नो परिचय गराई, आफ्नो परिचय गर्नु गराई। छासिन भनेको आफै अथवा स्वयं। छ भनेको म। छमवन पसले स्टाफ, एउटा पसलको स्टाफलाई छमन भनेर भनिन्छ। छङ्बो भनेको जानकारी, इन्फर्मेसन। छुबु गृहिणी, घरको काम गर्ने महिला। छुङ्गुक भनेको चिन, चाइना। छिगाप पर्स। छिउई पद अथवा आफ्नो स्थान, पेसा पनि भन्न सकिन्छ। त्यसैगरी छिगप पेसा भइहाल्यो, त्यो पेसामा भएको आफ्नो पद ओहदालाई चाहिँ छिउई भनेर भनिन्छ।
त्यसैगरी छिकचाङ भनेको कार्यस्थल हो र थोङ्न्यो भनेको सहकर्मी। फाच्छिममा नोसाउनको लगतै र छ भने रको उच्चारण न हुन्छ, थोङ्न्यो गर्न पर्यो, रियो पाइएन। छिकचाङ थोङ्न्यो कार्यस्थलको सहकर्मी। छिलमुन प्रश्न क्वेश्चन। छरम जस्तै, राम जस्तै, श्याम जस्तै, हरि जस्तै, पहिलाको जस्तै, अहिलेको जस्तै भन्न सकियो। छरम भनेको जस्तै, यो नाउनसँग लाग्छ, नाउन प्लस छरम जस्तै अथवा झैँ भनेको हो। छौम भनेको पहिलो पटक, सबैभन्दा जिन्दगीको पहिलो पटक भएको कुरालाई छौम, फर्स्टपल्ट भन्न सकियो, पहिलोपल्ट। छौम फैप्के सुमिदा पहिलो पटक भेटेर खुसी लाग्यो, म खुसी छु भनेको। छिङ्गु साथी, फाच्छिममा नको लगत्तै ग छ भने फाच्छिमको उच्चारण ङ गर्ने, छिङ्गु साथी। छिनहादा भनेको आत्मीय हुनु, एकदम नजिकको हुनु, घनिष्ठ हुनु भन्ने अर्थ लाग्छ। छिनान सारम भन्यो भने आत्मीय मान्छे, छिनान भनेको आत्मीय हो, छिनान छिङ्गु भन्यो भने आत्मीय साथी। खम्बोडिया भनेको कम्बोडिया देश। क्विज भनेको क्विज भइहाल्यो, प्रश्नहरू सोध्ने क्विज। खिरिखिसुथान भनेको किर्गिस्तान। थेगुक भनेको थाइल्यान्ड। फाकिस्तान भनेको पाकिस्तान। फेन भनेको इङ्ग्लिसबाट पेन, डट पेन कलम भइहाल्यो। फिलिपिन भनेको फिलिपिन्स। फिल्थोङ भनेको कलमदानी भनेको त्यो ज्यामिट्री बक्स, पेन्सिलहरू रुलरहरू राख्ने ज्यामिट्री बक्स। हाक्सेङ विद्यार्थी। हाक्सुब अन्य भन्यो भने अध्ययनको जानकारी। हाक्सुक मोक्फियो भन्यो भने एउटा सिकाइको उद्देश्य। हाङ्गुक भनेको कोरिया। त्यसैगरी वाक्चाङ यान्सुक भन्यो भने थप अभ्यास। वाल्दोङ भन्यो भने क्रियाकलापहरू, एक्टिभिटिजहरू र वेसावन भन्यो भने कम्पनीको कर्मचारी। यसरी हामीले लेसन 1 छागी सोगे सम्बन्धीका मिनिङहरूलाई राखेका छौँ र यस्तै यस्तै मिनिङहरू र कोरियन भाषा सम्बन्धीका नयाँ कुराहरूको लागि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला। र यदि तपाईँ हाम्रो इन्स्टिच्युटमा आएर अध्ययन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा अथवा 98 560 84 564 मा सम्पर्क गरेर आउनुहोला, जुन पोखरा महेन्द्र पुल स्थित रहेको छ र जिरो लेभलका कक्षाहरू बिहान 6 बजेदेखि दिउँसो 1 बजेसम्म अभाइलेबल रहेको पनि जानकारी गराउँदै आजको कक्षाबाट बिदा हुन चाहन्छु। 감사합니다. 내일 뵙겠습니다.